हेलो, सबैजनालाई नमस्कार। फेरि तपाईहरुलाई म यो रेकर्डेड भिडियो तपाईहरु पछाडि हेर्न सक्नुहुन्छ। अलिकति म एउटा यो समसामयिक यो विषयमा के कुरा मलाई बोल्नु मन लाग्यो। हाम्रो समाज अहिले कतातिर जाँदैछ त? हाम्रो समाज किन यति नकारात्मक दिशातर्फ अगाडि बढ्दैछ भन्ने कुरा अहिले चिन्ताको विषय बनेको छ। त्यो कुरा जो कोहीले त्यो आभास गरेको छैन, सायद जो जतिले आभास गर्नुभएको छ त्यो कुरालाई मनन गर्नुभएको छ, उहाँहरू बोल्नु भएको छैन र कतिपय महानुभावहरू बोल्नु पनि भएको होला, त्यो हामीले देख्न सकेको छैनौँ। आफ्नो ठाउँमा छ, खेर अब त्यतिर केन्द्रीकृत नहौँ। अब अस्ति भर्खर अब हाम्रो देशको अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर, पोखरा महानगरपालिकाका मेयर नाम के हो मलाई एक्ज्याक्टली थाहा भएन, तपाईँहरू हेर्न सक्नुहुन्छ नाम। उहाँले चाहिँ एउटा कार्यक्रम शिलान्यास गर्ने क्रममा, त्यो सायद पोखरामा मेला लागेको थियो, त्यो मेला शिलान्यास गर्ने सन्दर्भमा क्रममा त्यो बेलुन फुटेर उहाँहरू घाइते हुनुभयो र घाइते भइसके पश्चात उहाँहरूलाई उपचारको निम्ति अस्पतालतर्फ अगाडि बढाइयो र विष्णु पौडेलको स्वास्थ्य अवस्था अहिले सकुशल छ भन्ने कुरा हामीले सामाजिक सञ्जालमा सुन्यौँ र मेयर साहब चाहिँ अहिले पनि प्रतिकूल अवस्थामा गुज्रिरहनु भएको छ र उहाँ चाहिँ अझै पनि उपचाररत हुनुहुन्छ अस्पतालमा भन्ने कुरा पनि हामीले सामाजिक सञ्जालमा विभिन्न पत्र पत्रिकामा पढ्नु पायौँ। तर मैले यहाँ उठान गर्नु खोजेको के भने यस्ता घटना अब एकदम दुर्लभ घटना हुन्, यस्तो घटना नहुनुपर्ने दुर्लभ घटना हो यो। अब यो त बेलुन अब उडाउने क्रममा चाहिँ बेलुन फुट्यो, त्यसमा अब एउटा वैज्ञानिक कारण छ के छ त्यसलाई पनि अब अर्को पाटो भयो, हामी त्यतातिर पनि केन्द्रित नहौँ। म केन्द्रित हुनु खोजेको विषय चाहिँ के हो भने हाम्रो समाज किन यति नकारात्मक यो धारतर्फ जाँदैछ, त्यो बगैँचा नकारात्मक बगैँचामा किन हामी रमाउन एकदम एकदम उत्साहित छौँ। त्यहाँनिर अब हामीलाई के भयो, अहिले म देख्छु सामाजिक सञ्जालमा अब त्यो विष्णु पौडेललाई श्रद्धाञ्जली दिने अथवा त्यहाँको मेयरको बारेमा नकारात्मक टिक्का टिप्पणी अभिव्यक्त गर्ने, यो अभिव्यक्ति स्वतन्त्रता भन्दैमा त्यसको निश्चित मापदण्ड छ, निश्चित मापदण्ड छ। तपाईँलाई घरमा, तपाईँको घर, तपाईँको अभिभावकले तपाईँलाई घरमा जे पनि खानु तपाईँलाई त्यो स्वतन्त्रता छोड्नु भएको छ। त्यो घरमा तपाईँको किचनमा तपाईँले फ्रिज निकालेर खानुहुन्छ, जे पनि त्यहाँ तपाईँको खानुहुन्छ, जे पनि स्वतन्त्र छ। त्यो खानु जे पनि स्वतन्त्रता छ भन्दैमा तपाईँले गएर त्यहाँनिर एउटा साँप मार्नु राखेको त एउटा दबाई खानु त भएन नि, त्यसले तपाईँलाई असर गर्छ, तपाईँको जीवनै सकिदिन्छ नि र त्यसको असर तपाईँको मातापितालाई पर्छ नि, त्यो ग्लानी फिल हुन्छ नि। उहाँहरूलाई किन त्यो तपाईँहरूलाई भन्नु भएन कि यो तपाईँको यो साँपको दबाई हो, यो साँपको दबाई खानुहुन्न भनेर? किनभने किनकि तपाईँ त्यति चेतनशील प्राणी हुनुहुन्थ्यो, तपाईँलाई त्यो कुरा थाहा छ भनेर उहाँहरू विश्वास हुनुभयो, तपाईँमा उहाँहरूले विश्वास गर्नुभयो, किनकि मेरो छोरा मेरो सन्तान यति त बुझेको छ, यति त विवेक छ उसँग, यति त ज्ञान छ उसँग भनेर उहाँले त्यो कुरा भन्नु चाहनु भएन। तर तपाईँले गएर साँपको विष खाइदिनुहुन्छ, साँप मार्ने दबाई खाइदिनुहुन्छ भने आमा बाउको के दोष? केही दोष छैन नि। यसर्थ विष्णु पौडेललाई र पोखराका मेयरलाई जे जतिले श्रद्धाञ्जली र विभिन्न टिक्का टिप्पणीहरू सामाजिक सञ्जालमा पोखे, त्यो एकदम म खेदजनक छ, त्यो एकदम त्यसमा म एकदम आपत्ति प्रकट गर्न चाहन्छु। यो भनेको लोकतन्त्र हो, यहाँ भनेको नेता भनेको हामीले छान्ने हो। तपाईँलाई कुनै पनि नेता मन पर्दैन भने तपाईँले चुनावको बखत उहाँलाई असमर्थन गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मेरो झापा, मेरो चुनावी क्षेत्र भनेको क्षेत्र नम्बर 5 हो, प्रतिनिधि सभाको क्षेत्र नम्बर 5 हो मेरो। र मेरो क्षेत्रको अहिले सांसद भनेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। हामीले उहाँलाई सांसद बनाएर पठायौँ र सांसद भइसके पश्चात उहाँले संसद भवनबाट अब हाम्रो यो व्यवस्था अनुरूप उहाँलाई चाहिँ अब एमाले पार्टीले अब सरकारमा जाने सौभाग्य पायो र त्यो सौभाग्य पनि अब उसलाई एउटा प्रधानमन्त्री बन्ने सौभाग्य पायो र त्यो प्रधानमन्त्रीको सौभाग्य चाहिँ अब एमालेको अब पार्टी सभापति अब खड्ग प्रसाद ओलीज्यूलाई त्यो उपहार प्रदान भयो अथवा त्यो सौभाग्य भयो अथवा त्यो उहाँलाई वातावरण निर्माण भयो, त्यसरी जे जसरी बुझौँ। यसर्थ अब मलाई केपी ओली मन पर्दैन भने मलाई वर्तमान प्रधानमन्त्री मन पर्दैन भने, मलाई मेरो क्षेत्रको सांसद पनि हो है उहाँ, सांसद मन पर्दैन भने मैले उहाँलाई गाली गलोज भन्दा पनि मैले आफैलाई धिक्कार गर्नु पर्यो। सर्वप्रथम मैले आफूलाई धिक्कार, आत्मग्लानी हुनु पर्यो। म चाहिँ अब आत्मबोध हुनु पर्यो क्या। मैले गर्दाखेरि चाहिँ केपी शर्मा ओलीलाई मैले पठाएको थिएँ, उहाँ प्रधानमन्त्री हुनु पर्यो भनेर मैले आफूलाई ग्लानी गरेर मलाई उहाँलाई गाली गरेर भएन, उहाँलाई गाली गरेर भएन, म आफैले आफैलाई गाली गर्नु पर्यो र म आफै सुध्रिनु पर्यो। यसर्थ अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा त्यसको निश्चित एउटा मापदण्ड छ, निश्चित मापदण्ड छ। बोल्नु पाइन्छ भन्दैमा जे पाए त्यही बोल्नु पाइँदैन। अब लुगा खोल्नु पाइन्छ भन्दैमा नाङ्गै हुनु भएन। एउटा निश्चित मापदण्ड छ, त्यो मापदण्ड पुरा गर्नु पर्यो। एउटा सामाजिक मापदण्ड छ, एउटा पारिवारिक मापदण्ड छ। हो, त्यो मापदण्डलाई मिट गर्नु पर्यो, त्यसलाई भेट्नु सक्नु पर्यो र त्यही अनुरूप आफूलाई अगाडि बढाउनु पर्यो। होइन भने तपाईँ कानुनको दायरामा बस्नै पर्ने हुन्छ। म के भन्न चाहन्छु भने तपाईँलाई नेपालको कुनै पनि राजनीतिक दल, कुन राजनीतिक दल मन पर्दैन, कुन पार्टी मन पर्दैन, कुन व्यक्ति मन पर्दैन, तपाईँको स्वतन्त्रता छ, तपाईँले लडाउन सक्नुहुन्छ, तर तपाईँ खुद आउनु सक्नुहुन्छ मैदानमा। तपाईँसँग त्यो शक्ति छ, तपाईँसँग त्यो विवेक छ, तपाईँसँग त्यो क्षमता छ भने तपाईँ आफै पनि आउन सक्नुहुन्छ। जसरी काठमाडौँको मेयर बालेन शाहले उहाँलाई चाहिँ त्यहाँको त्यो मेयर मन परेन, त्यहाँको मेयरले गरेको गतिविधिहरू मन परेन र उहाँ आफै उठ्नुभयो र उहाँले जित्नुभयो र अहिले उहाँले गर्दै हुनुहुन्छ। अब जनतालाई देखाउँदै हुनुहुन्छ। अब जनता पनि खुसी छन् कि दुःखी छन् त्यो भनेको काठमाडौँवासीलाई यसबारेमा उनीहरू धेरै अब जानकार होलान्। त्यो म त अब बाहिर धेरै बस्छु, मलाई त्यति अब अवगत भएन र सामाजिक सञ्जालमा चाहिँ अब राम्रै भनेर हामी टिका टिप्पणी सुन्ने गरिन्छ, त्यसलाई नै आधार मान्ने भने उहाँले राम्रो काम गरिराख्नु भएको छ। यसर्थ तपाईँलाई त्यो स्वतन्त्रता छ, तपाईँ आफै। अनि अर्को धरानको मेयर हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई धरानको खानेपानीको समस्या उहाँलाई त्यसमा उहाँले एकदम बोध गर्नुभयो, दुःख बोध गर्नुभयो र त्यसलाई चाहिँ अब समाधान गर्नको निम्ति म नै अगाडि नबढेसम्म केही पनि हुँदैन। यो राजनीतिक दलका यो पार्टीले केही पनि गरेन, कार्यकर्ताले केही पनि गरेन, अब म आफै तल्लीन हुन्छु भनेर उहाँले एउटा विचार, एउटा भिजन बनाएर अनवरत रूपमा लड्नुभयो। मानिसलाई आफ्नो विचार पोख्नुभयो, बारम्बार बारम्बार पोख्नुभयो, दिनौँ पोख्नुभयो र जनता पनि एउटा बिन्दुमा आयो कि अब he is one of the best alternative भन्ने त्यो बिन्दुमा पुगिसके पछाडि उहाँले त्यो मत पाउनुभयो र अहिले उहाँले गर्दै हुनुहुन्छ। तात्पर्य के हो, बोलेर अलिकति तुच्छ शब्द बोलेर, समाजमा अपाच्य शब्द बोलेर हुनेवाला केही पनि छैन। बोल्नु पाइन्छ भन्दैमा तपाईँलाई हरेक कुरा बोल्ने अधिकार छैन। प्रहरीलाई एउटा बन्दुक दिएको हुन्छ, सेनालाई एउटा बन्दुक दिएको हुन्छ, तर उसले जहाँ पाए त्यही त्यो बन्दुक हान्न पाउँदैन। उसको निश्चित मापदण्ड छ र उसको पनि एउटा दायरा छ, कस्तो बेलामा चाहिँ यो प्रयोग गर्ने र कस्तो बेलामा कहाँ प्रयोग गर्ने र कस्तो बेलामा कता प्रयोग गर्ने भनेर त्यो एउटा निश्चित मापदण्ड छ, निश्चित नियम छ। नियमलाई मिचेको खण्डमा प्रहरीले बन्दुक बोक्ने प्रहरी पनि कारागारमा जानुपर्ने हुन्छ। उसले त्यहाँको एउटा अपराधीलाई मार्नु खोज्दा पनि ऊ कारागार जानुपर्ने हुन्छ, किनकि अपराधको पनि एउटा वर्ग छ, कुन वर्गको अपराधी हो र उसले के अपराध गरेको छ र उसलाई के सजाय छ, त्यो एउटा संविधानमा सबै कुरा लेखिएको छ। हो, विधिको शासन भन्छ नि, यही हो विधिको शासन भनेको, कानुनी राज्य भनेको यो हरेक कुराको कानुन छ, हरेक कुराको नियम छ। यसर्थ अभिव्यक्ति स्वतन्त्रता छ अथवा वाक स्वतन्त्रता छ, लेख्ने स्वतन्त्रता छ या त बोल्ने स्वतन्त्रता छ भन्दैमा सामाजिक सञ्जालमा जे पाए त्यही लेख्नु मिल्दैन। शब्द भनेको यो शब्दले तपाईँ आफै विरुद्ध पनि आउन सक्छ र यो शब्दले अरू विरुद्ध पनि तपाईँको शब्द हतियार बन्नु सक्छ। कहिलेकाहीँ यो शब्द तपाईँको लागि पनि हतियार बन्नु सक्छ, तपाईँको विरुद्ध पनि यो शब्द, तपाईँले प्रयोग गरेको शब्द तपाईँकै विरुद्ध पनि हतियार बनेर आउन सक्छ। यसर्थ बोल्ने क्रममा, लेख्ने क्रममा ध्यान दिएर बोल्नु होला। ल लोकतन्त्र छ भन्दैमा जे पाए त्यही बोल्नु पाइँदैन। मैले तपाईँलाई अघि पनि अवगत गराएँ, तपाईँलाई मन पर्दैन भने 84को चुनावमा लडाइदिनुहोस् न त, हराइदिनुहोस् न तपाईँको क्षेत्रबाट अहिले जो तपाईँलाई सांसद अथवा जो नेता अथवा जो मेयर, जो अध्यक्ष, वार्ड अध्यक्ष जो मन पर्दैन उहाँहरूलाई हराइदिनु सक्ने तपाईँको त्यो अधिकार छ।
यसर्थ आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएर कुनै पनि काम गर्ने दुस्साहस नगर्नुहोला कृपया। यदि यसो गर्नुभयो भने तपाईँ आफै यसको शिकार हुनुहुन्छ। हामीले त भन्ने यति मात्रै हो। वाक स्वतन्त्रता छ अब अथवा अभिव्यक्ति स्वतन्त्रता छ, लेख्ने र बोल्ने स्वतन्त्रता हामीले पाएको छौँ भन्दैमा जे पाए त्यही बोल्नु पाइँदैन। त्यसको पनि निश्चित मापदण्ड हुन्छ। हरेक कुराको मापदण्ड छ, हरेक कुराको एउटा नियम छ, एउटा निश्चित दायरा छ, एउटा घेरा हुन्छ। त्यो घेराभन्दा बाहिर गएर जसले काम गर्ने दुस्साहस गर्छ, जसले गल्ती गर्छ, ऊ सिधा कानुनी दायरामा पर्छ। यति कुरा तपाईँले बुझ्नै पर्छ। यसर्थ अब कोही व्यक्ति दुर्घटनामा परे भने उसलाई त हामीले स्वास्थ्य लाभको कामना पो गर्ने त, श्रद्धाञ्जली अर्पण त गर्ने होइन नि। श्रद्धाञ्जली अर्पण भनेको त जब उसको मृत्यु हुन्छ, जब उसले अन्तिम श्वास लिन्छन् र उसले यो जगतबाट अब ऊ अब भौतिक रूपमा मात्र उसको शरीर हुन्छ, तर उसको के भन्छ त्यसलाई, अब उसको मृत्यु भइसकेको हुन्छ, त्यो खबर हामीलाई थाहा हुन्छ। त्यस पश्चात श्रद्धाञ्जली लेख्नु वाञ्छनीय होला। तर जो चाहिँ उपचार गरिरहेका छन्, अस्पतालमा उपचाररत छन् र उनको पारिवारिक सदस्यहरू एकदम दुःख छन् र उनको स्वास्थ्य लाभको कामना गरिरहेका छन् र तपाईँले सामाजिक सञ्जालमा अब हार्दिक श्रद्धाञ्जली लेख्नुहुन्छ, यो त भएन नि। यसले त उनीहरूको त्यो भावनामाथि एउटा खेलबाड जस्तो भयो नि। कसैको भावनामाथि खेलबाड गर्ने हामीलाई छुट छैन। तपाईँलाई म मन पर्दैन भने तपाईँहरूलाई अधिकार छ मलाई हराउने। यदि म नेता हो भने, राजनीतिक नेता हो भने मलाई चुनावमा तपाईँले हराउन सक्नुहुन्छ, अथवा मैले के गल्ती गरेको छु त्यसको विरुद्धमा मुद्दा दायर गर्न सक्नुहुन्छ अदालतमा गएर। तर सामाजिक सञ्जालमा आफू एउटा हाइलाइटमा आउनुको लागि, एउटा लाइक र कमेन्ट पाउनुको लागि यसरी समाजमा र परिवारमा अपाच्य शब्दावलीहरू प्रयोग गरेर आफूलाई एउटा महान ठान्ने जुन त्यो साँघुरो दायरामा तपाईँ पर्दै हुनुहुन्छ, हो त्यो दायराबाट तपाईँ माथि उठ्नै पर्छ। यदि तपाईँले आफूलाई यस दायराबाट उठाउन सक्नु भएन भने कानुनले तपाईँलाई उठाएर कारागारमा राखिदिन्छ। तपाईँलाई कानुनले चाहिँ कारागारमा राख्नु पर्ने वातावरण निर्माण भएको तपाईँलाई मनपर्छ कि होइन? म आफै चाहिँ यो दायराबाट, यो साँघुरो दायराबाट उठेर अब नयाँ धाराबाट गलत नेताहरूलाई, गलत व्यक्तिहरूलाई चाहिँ म लडाउनुको निम्ति म पनि अब आफ्नो योगदान म गर्छु र जनताहरूलाई म त्यो सचेत, म जनताहरूलाई म चेतना बाँड्छु, जनताहरूलाई म सचेत गर्छु भनेर तपाईँ त्यतातिर अलिक सकारात्मक तरिकाले अगाडि आउनुभयो भने भोलि तपाईँले भने जस्तो नराम्रा अथवा भ्रष्ट मानिसहरू हाम्रो समाजबाट क्रमिक रूपमा हट्दै जान्छन्। तपाईँले तर त्यसो नगरेर तपाईँले खालि अरूलाई गाली मात्रै गरेर, अरूलाई गलौज मात्रै गरेर, गाली गलौज मात्रै गर्नुभयो भने तपाईँ कारागार जीवन व्यतीत गर्न बाध्य हुनुहुन्छ। र तपाईँ जस्तो एउटा समाजको ऐना भएर उभिने व्यक्तित्व कारागार जीवन व्यतीत हुँदाखेरि समाजलाई ठुलो घाटा हुन्छ। तपाईँ जस्तो मान्छे हामीलाई चाहिन्छ, ताकि भोलि समाजमा भएका भ्रष्ट कदम विरुद्ध तपाईँले बोल्न सक्नुहुन्छ र जनतालाई चाहिँ अलिकति तपाईँले त्यो अथवा त्यो सूचना सम्प्रेषण गरिदिनुहुन्छ। तर हरेक कुराको मैले तपाईँलाई पनि अवगत गराएँ, एउटा मापदण्ड छ। लेख्ने पिता र बाउ भनेको एउटै हो, एउटै हो। अब अङ्ग्रेजी शब्द अर्कै छ, फादर भनेपछि फादरै हुन्छ, तर हाम्रो भनेको अलिकति हाम्रो शब्द अलिकति वर्ग कस्तो, कुन समूहलाई कुन शब्दले उच्चारण गर्ने, कुन शब्दले सम्बोधन गर्ने भन्ने हाम्रो एउटा त्यो दायरा छ। अनि भाषा, हाम्रो नेपाली भाषामा अब बाउ भनेको पनि अब बाउ नै हो, अब पिता भनेको पिता नै हो, बुबा पनि भन्छ। तर तेरो बाउ भन्नु र तपाईँको पिता भन्नु के हो? तेरो बाउ सामान्य तरिकाले भन्नु, तर तपाईँको पिता भनौँ भने तपाईँलाई त तपाईँको पिता भन्दा रिस उठ्दैन जति रिस तपाईँलाई तेरो बाउ भन्दा रिस उठ्छ। आक्रोशपूर्ण तरिकाले तेरो तपाईँको पिता भन्यो, तर नम्र र शालीन शब्दमा तपाईँको तेरो बाउ भन्यो, तर तपाईँलाई तेरो बाउले ज्यादा चोट दिन्छ। किन? किनकि शब्द चयन गलत थियो। यसर्थ शब्द चयन गलत नगरौँ। कसैको दुःखद घटना घटेको छ भने उसलाई शुभकामना दिउँ, स्वास्थ्य लाभको श्रद्धाञ्जली लेख्ने काम बन्द गरौँ। तपाईँलाई मन पर्दैन भने मैले तपाईँलाई अघि पनि अवगत गराएँ, चुनावबाट हराउने खेलाडी हो भने खेल मैदानमा गएर मैदानमा उसलाई धुलो चटाउने, विद्यार्थी हो भने, तपाईँ विद्यार्थी हो भने परीक्षामा उसलाई दोस्रो, तेस्रो, चौथो बनाइदिने अथवा जे गर्नु, तपाईँ ऊ पहिलो थियो भने त उसलाई दोस्रो बनाइदिने, तपाईँ पहिलो भएर। यो भनेको सकारात्मक प्रतिस्पर्धा हो, सकारात्मक परिवर्तन हो। हामीले यो चाहेको, लोकतन्त्रमा यो चाहेको, विधिको शासनमा यो चाहेको। तुच्छ, असामाजिक, अपाच्य समाजमा, अपाच्य परिवारमा यस्ता शब्दावलीहरू प्रयोग गरेर तपाईँ माथि उठ्छु, म चाहिँ समाजको नेतृत्व गर्छु, म समाजलाई नयाँ धारमा, समाजलाई विकासको बाटोतर्फ अगाडि बढाउँछु भन्ने भ्रमबाट तपाईँले माथि तपाईँलाई उठाउनै पर्छ। यदि तपाईँले तपाईँलाई यस्तो सन्दर्भमा माथि उठाउन सक्नु भएन भने मैले अघि तपाईँलाई भने जस्तै कानुन आएर तपाईँलाई माथि उठाएर कारागार जीवन व्यतीत गराइदिन्छ। मैले तपाईँलाई फेरि भन्छु, तपाईँहरू भनेको समाजको ऐना हो। के भइरहेछ समाजमा तपाईँहरू ऐना भएर जनतालाई देखाउने तपाईँहरू त्यो चाहना छ, त्यो सङ्कल्प छ, I like that. तर तपाईँहरूको कदम गलत छ। तपाईँहरूको उद्देश्य ठिक छ, तर तपाईँहरूको क्रियाकलाप गलत छ। उद्देश्य र क्रियाकलापमा थोरै केही फरक छ। उद्देश्य भनेको हाम्रो एउटा लक्ष्य हो, टाढा छ, तर त्यहाँ पुग्नुको लागि पनि यहाँ केही क्रियाकलाप गर्नुपर्छ नि। हो, त्यो क्रियाकलाप तपाईँहरूको गलत छ, तर उद्देश्य तपाईँहरूको ठिकै छ, टार्गेट तपाईँहरूको सम्मानजनकै छ। अब समाज परिवर्तन चाहियो, समाजमा नयाँ अलिकति अब विवेकी नेतृत्व चाहियो, अलिकति विकास, अलिकति योग्य सक्षम नेता चाहियो अथवा लिडर चाहियो भने तपाईँहरूको त्यो लक्ष्य राम्रो छ, चाहना राम्रो छ, तर तपाईँहरूको त्यो चाहना प्राप्तिको निम्ति जुन गतिविधि, जुन यो क्रियाकलाप गर्नुपर्ने, त्यो क्रियाकलाप गलत छ। हो, त्यो आफूलाई आफ्नो त्यो क्रियाकलाप परिवर्तन गरौँ र तपाईँको लक्ष्यमा सहज र छिटो छरितो रूपमा त्यहाँ पुगेर समाजलाई तपाईँले चाहेको समय अगावै आफ्नो टार्गेट पुरा गरौँ र त्यो अनुभव गरेर शान्त, शालीन र भद्र तरिकाले आफ्नो जीवन, बाँकी जीवन व्यतीत गरौँ। यति भन्न चाहन्छु। अब मैले धेरै बोलेँ होला, सायद तपाईँलाई के कस्तो लाग्यो, तर यति कुरा चाहिँ के हो भने अभिव्यक्ति र वाक स्वतन्त्रता छ भन्दैमा तपाईँ खुल्ला हुनुहुन्न। तपाईँलाई कसरी मैले अघि साँपको त्यो दबाई, साँप मार्ने दबाईको उदाहरण दिएँ। तपाईँको घर हो, तपाईँलाई तपाईँको मातापिता, तपाईँको अभिभावकले त्यहाँ तपाईँलाई खानु कुनै पनि बन्देज छैन, कुनै पनि रोक छैन। त्यसो भन्दैमा तपाईँले त्यहाँ साँप मारेर राखेको दबाई त खानु भएन नि। हो, साँप मारेर राखेको दबाई खाएर आफूलाई आफै मार्ने क्रियाकलाप, त्यस्तो खालको दुस्साहस कदापि नगर्नुहोला। चिन्नु पर्यो, यो के को लागि राखेको, यो के को लागि हो भनेर त्यति चिन्नु पर्यो। यसर्थ तपाईँलाई म त्यही भन्न चाहन्छु, समाजमा बेथिति, विसङ्गति, भ्रष्टाचारी गतिविधि मौलाए, अब यसको जरै उखेल्नुपर्छ भन्ने तपाईँहरूको जुन त्यो मैले भने नि, यसलाई जरा उखेल्ने तपाईँको चाहना, समाजलाई नयाँ धारबाट लाने, समाजलाई विकास प्रेमी बनाउने, जनतालाई विकास प्रेमी बनाउने, जनतालाई विकासको आभास गराउने, जनतालाई दुःख र कष्टबाट मुक्त गराउने, सुशासन बनाउने, आभास गराउने सुशासनको एकदम राम्रो छ यो। तर त्यो प्राप्तिको निम्ति गर्नुपर्ने केही कामहरू गर्नुपर्छ नि आरम्भमा। हो, त्यो आरम्भमा गर्नुपर्ने कामहरू तपाईँले गलत कामहरू गरिराख्नु भएको छ। तपाईँहरूको लक्ष्य उद्देश्य राम्रो छ, तपाईँको चाहना राम्रो छ, तर त्यो चाहना प्राप्तिको लागि जुन क्रियाकलाप तपाईँहरू गर्नुहुन्छ त्यो चाहिँ एकदम गलत छ। यसलाई सच्याएर अगाडि बढ्नुहोला र तपाईँ यस्तो गरेको खण्डमा तपाईँ आफ्नो लक्ष्य उद्देश्यमा निश्चित नै पुग्नुहुन्छ। यसर्थ तपाईँलाई म यति भन्न चाहन्छु कि कसैलाई, हाम्रो समाजलाई अलिकति गलत यो धारबाट अगाडि नबढाउँ। हामी हाम्रो समाजलाई एउटा सकारात्मक र एउटा सभ्य बाटोतर्फ डोर्याउँ। कसैको कोही अलिक दुर्घटनामा परेको छ, को चाहिँ अलिकति शारीरिक रूपमा अलिकति यो सकसपूर्ण जीवन व्यतीत गरिरहेको छ भने उहाँलाई स्वास्थ्य लाभको कामना गर्ने, न कि श्रद्धाञ्जली अर्पण गर्ने। श्रद्धाञ्जली अर्पण भनेको जब उहाँले अन्तिम श्वास लिइसक्नुभयो, उहाँ यो अब संसारबाट अब मुक्त भइसक्नुभयो भने उहाँहरूलाई श्रद्धाञ्जली अर्पण दिनु सकिन्छ, त्यो वाञ्छनीय छ। तर कोही चाहिँ आफ्नो जीवन प्राप्तिको निम्ति मृत्युसँग लड्दैछ अस्पतालमा, उहाँलाई श्रद्धाञ्जली दिएर उहाँहरूको परिवार र उहाँहरूको भावनामाथि खेलवाड गर्ने काम बन्द गरौँ। त्यो कानुन र समाज विपरीत हो। यति भन्दै म मेरो अहिलेको यो केही भनाइहरू यहीँ अन्त्य गर्छु। मलाई अझै तपाईँहरूलाई यो समाजका यस्तै कुराहरू अलिक पर्दाफास गराउन चाहनुहुन्छ भने कृपया मेरो यो भिडियो लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला।
तपाईँहरू भनेको म तपाईँलाई भन्ने गर्छु, तपाईँहरू भनेको मेरो प्रेरणा हो, तपाईँहरू भनेको मेरो समुद्र हो। म माछा हो भने तपाईँहरू समुद्र हो। म परेवा थिएँ भने, म एउटा कोही कोही पशु पक्षी थिएँ भने तपाईँ भनेको मेरो प्वाख हो। प्वाख बिना पक्षीको केही अर्थ छैन, पानी बिना माछाको केही अर्थ छैन। यसर्थ मलाई अर्थपूर्ण बनाउनु, मेरो महत्त्व समाजलाई देखाउनु तपाईँहरूको साथ समर्थन अपरिहार्य छ। म आशा र कामना गर्छु तपाईँहरू मलाई साथ समर्थन गर्नु, कुनै पनि कन्जुसाइ गर्नुहुन्न। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद। Take care.